कति राम्रो खिचिदिनु भएछ।
खै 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 खै।
अब यता।
यी दादा त क्यामेराम्यान हो नि त महाकसम।
अनि यो चाहिँ मैले खिचिदिएको फोटो यहाँ। भट्टेले पनि अब साथी चुकाएर आएछ। कति बिहा गर्दा मजा आउँदो रहेछ कि आउँदैन रहेछ केटा?
हान्नु पर्ने। ए, धेरै मजा।
माग्दा खानु पाइन्छ भने त किन नखानु? चिन्नुहुन्छ अरे?
अँ, चिन्छु म तपाईँलाई।
मैले चाहिँ अब हामीले यो पाइसक्यो है। खोला ठुलै छ त यार, दुईवटा हातले यो चलाउनु पर्छ कि ए एकै हातले हान्ने यार। मासला। तपाईँले नि हेर्नुहुन्छ अरुण चामलिङ?
टिकटकमा पनि देख्छु।
युट्युबमा हेर्नुहुन्छ? युट्युबमा हेर्नु भएको छैन ल, युट्युबमा हेर्नु ल, अरुण चामलिङ सर्च गरेर। चढाइदिन्छु कि बाहर गएको बाइक यार, एक हातले भिडियो गरेर एक हातले कुदाइरहेको छ यार। यो चाहिँ पुरा मान्छेले हेर्दा पनि शान्ति खायो क्या यो भुजीले भन्ने टाइपको हुन्छ होला। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ कुन तरिकाले हामी भिडियो सुट गर्दैछौँ भन्दाखेरिमा चाहिँ यहाँबाट हाम्रो भिडियो सुट सुरु हुँदैछ आजको चाहिँ। अब बा 10 प भनेपछि यो कति 2000 कति मोडल, यो 2000 मोडलतिरको हो त।
त्यस्तो होला।
बा 10 भनेपछि ठ्याक्कै चाहिँ थाहा हुँदैन। कहाँ छ, के छ, ठिक छ? अब भने यो अगाडिको चाहिँ टायर अलि उ रहेछ, अनि यसलाई बनाएर यो केटोले, अब केटोको बाइक चाहिँ मैले चलाइरहेको थिएँ नि त, अनि केटोको बाइक मैले चलाइरहेपछि चाहिँ यो अब अरूको बाइक लिएर आएको रहेछ। अस्ति अब बाहिर निस्केको थियो, अनि यहाँ केटोले पम्प हान्दैछ, लानलाई ट्यु यसको हुँदैछ, अलिक ट्युमा खराबी रहेछ भन्दा पनि अब यहाँ तलतिर हामी पहिले ट्यु टाल्नु जाने हो नि त केटा।
अँ, अल्छी ढुङ्गामा टाल्नु।
ए अल्छी ढुङ्गामा, ए अँ है, यताउति टाल्दै अब यसलाई चाहिँ पर हामीले नेर्पा पुऱ्याउनु पर्ने हुन्छ। यस्तै छ अब केटोको चाहिँ मैले कुदाइदिएँ, अनि केटो चाहिँ अब अरूको मागेर कुदाइरहेको छ। यस्तै हो, गाह्रो छ,
भयो होला है।
पुगिहाल्छ नि माथि त।
रिमले काट्छ कि भन्ने हो नि त, रिमले टायर काट्छ कि भन्ने हो।
म कुदाउँछु है यो, म कुदाउँछु है, म स्वाद लिन्छु यसको।
ऊ बाटो जाने क्या? ऊ बाटो बजारै बजार जाने हो,
अँ बजार बजार जाँदा हुन्छ किन?
तल सिधै जाने हो, अल्छी ढुङ्गा डाइरेक्ट भनेर।
ए हुन्छ, त्यसो गर्दा नि, जसो गर्दा नि हुन्छ। अब यसलाई चाहिँ मैले राइड गर्दैछु होइन। मैले खासमा कुदाउनु पर्ने बाइक चाहिँ यत्रो हो क्या मेरो ज्यान अनुसार चाहिँ होइन।
खतरा हुन्छ नि गाँठो है।
हुन्छ पनि होइन। अब यो मैले यो त ठ्याम्मै भेट्छु है। अब यसरी उठाउँ पहिले, ए यो त अब ठ्याम्मै भेट्छु म। आमामा हेर्दै मजा छ। घुम्नु जाने आन्टी? हँ हेर्नु यस्तो बुलेट बाइकमा आन्टीलाई घुमाउनु लगिदिउँ भनेको नजानु हुने अरे। यहाँ त चढ्नु लागेको छैन, यहाँ चढेर घुम्नु जाउँ। आन्टीसँग हल्का काठमाडौँ, ए आन्टीसँग काठमाडौँ राइडमा जानुपर्ने भयो अब। ल म यो बाइक फेरि पर्सि लिएर आउँछु, अनि यसैमा जानुपर्छ घुम्नु, यसैमा जानुपर्छ। ल अहिले भने चाहिँ हामी सरासर कहाँ निस्किन्छौँ भने नेर्पातिर पुग्छौँ है त गाइस। अब भने चाहिँ हामी यसको ट्यु टाल्न आएको यहाँ। के सकेको छ अरे? अनि ठिकै छ, त्यत्रो धेरै गएकै छैन त है।
लगाएको लगाइ गर्नुपर्छ।
हो भनेपछि पम्प बोकेर हिँड्नुपर्ने रहेछ क्या?
जलेको छ क्या।
ए हो, त्यही भएर बोकेर हिँड्ने हो पम्प चाहिँ। ए र पम्प बोको लायो हिँड्नु सकेको ठाउँमा होइन त। अब यसको चाहिँ यहाँ ट्यु टाल्ने स्टिकर छैन रहेछ, अब यत्तिकै पुऱ्याइदिनु आँटेको। तर बुढाले जे होस् यहाँ पम्प राखिरहेको छ, यो काम दिने रहेछ, पम्प राखिराखेँ। अब सरासर हामी यसलाई लिएर लाग्छौँ है त गाइस। अब चाहिँ मैले यो बाइक कुदाइरहेको छु यहाँ होइन, रात मजा पनि भइरहेछ। अनि कति राम्रो चलाउँछ यो पम्पले, एक दिन हरेसी पनि जानु पर्ला जस्तो छ यार गाइस। ल गाइस छैन यो बाइक चाहिँ मजा हुन्छ क्या चलाउनु, मलाई चाहिँ मजा लाग्छ। पहिले पनि मैले 8-9 वर्ष अगाडि चलाएको थिएँ, अनि आज मैले चलाउनु पाएँ यो बाइक। सो लास्टै मजा हुन्छ क्या यो बाइक चलाउनु चाहिँ, यस्तो मजा आउँछ, यस्तो कस्तो मजा हुन्छ र यो यसमा छुट्टै मजा आउँछ क्या यसमा चाहिँ फेरि। तर हावाले हानेर मैले बोलेको चाहिँ केही सुनिरहेको छैन होला सायद लाग्छ मलाई होइन। तै पनि यो बाइक चाहिँ मलाई चलाउनु पहिल्यैदेखि मजा लाग्थ्यो होइन, पहिले चाहिँ मैले धेरै चलाएको यो बाइक। अनि सो आज फेरि चलाउनु पाउँदा यस्तो मजा आउँछ, हेर्नु न, हेर्दै क्या देखिन्छ कि यहाँबाट हेर्दै क्या देखिन्छ यो।
लास्ट मजा आउँछ यो बाइकहरू चलाउनु चाहिँ। अरू केटो चाहिँ अगाडि अगाडि हिँडिरहेछ। अब सो यस्तै हो त। अब केटो अङ्कल भन्दा पनि साथीको रूपले धेरै उ भयो कि हाम्रो रिलेसनसिप चाहिँ त्यसरी अगाडि बढ्यो साथीको रूपबाट। अनि सो अब केटोले चाहिँ अब केटोको बाइक चाहिँ मेरो घरमा राखेर केटोको बाइक लिएर म हिँडिरहेको छु होइन। अब केटालाई वास्ता छैन। अनि केटो चाहिँ अरूको बाइक लिएर हिँडिन्छ होइन। अनि यस्तो साथी चाहिँ जो कोही कमी मात्राले पाउँछ कि म जस्तोले पाउँछ भन्नु न। अब चाहिँ के भन्ने, अब केटो चाहिँ त्यस्तो। सो अनि आज चाहिँ यो बाइक चाहिँ हामी खासमा पुऱ्याइदिनु हिँडेको। अब हेर्दै यहाँबाट हेर्दै हेर्नु त क्या दामी देखिन्छ त है, लास्ट मजा आउँछ क्या यो, यस्तो आनन्द आउँछ, छुट्टै खालको आनन्द आउँछ क्या यस्तो बाइक चलाउनु पर्ने क्या होइन। तर बुढो पनि सोखिन रहेछ यार, यस्तो यस्तो बाइकहरू मलाई पनि मनपर्छ क्या, किनेर राख्नु मन लाग्छ। तर के गर्नु अब पुँजी हुँदैन हामीसँग होइन। अब बुढोले चाहिँ हाटफोटहरूको अरू अरू भिआरहरू पनि किनेर राखिरहेको छ क्या घरमा। दुई तिनवटा सुनेको छु, दुई तिनवटा बाइक छ बुढासँग यस्तो पुरानो पुरानो। अब बुढाले पैसै नभएर नचढाए होइन होइन, यो एउटा सोख हुन्छ क्या मान्छेको यस्तो चाहिँ। तर मलाई पनि मनपर्छ गाटे, बुढाले पछि बेच्छ भने मलाई पो बेच्नु भन्नु पर्ला जस्तो छ क्या यो बाइक चाहिँ। पछि भन्दा पनि अहिले नै बेचे पनि भइहाल्थ्यो मलाई यार। यस्तै हो, यस्तै हो। अब अगाडि पानी आयो गाइस, पानी चरर लाजा भिज यार, खुट्टा भिज यार। यस्तै छ गाइस। यो बाइक चाहिँ होइन दुई तिन गियर लगाइदिएर हिँडेपछि आनन्द हिँडेकै हिँडेकै हुन्छ क्या। यस्तो सानो सानो बाइकहरू चाहिँ त्यस्तो मजा आउँछ क्या। अब यो चाहिँ तिन गियरमा नर्मली उकालो पनि हिँडिदिन्छ, एकजना चाहिँ तानिदिन्छ होइन। अनि जता हिँड्दा पनि हुन्छ कि इन्जिन ब्रेक पनि दह्रो हुँदो रहेछ यार। यहाँ हेर नि, मजा आउँछ, मजा आउँछ। दुई तिन गियरमा इजी लगाइदिएर सुइँकै हिँड्दा पनि हुन्छ क्या, यो चाहिँ त्यस्तो हुन्छ क्या, मजा हुन्छ। यहाँ त खोला ठुलै छ त यार, दुईवटा हातले यो चलाउनु पर्छ कि ए एकै हातले हान्ने यार, मासला। ठिक छ, ठिक छ। अनि केटो चाहिँ अगाडि मस्त हिँडिरहेको छ। अब यो चाहिँ अलिक गाह्रो छ क्या यहाँ। ओइ ओइ चढाइदिन्छु कि बाहिर गएको बाइक यार, एक हातले भिडियो गरेर एक हातले कुदाइरहेको छ यार। यो चाहिँ पुरा मान्छेले हेर्दा पनि शान देखायो क्या यो भुजेले भन्ने टाइपको हुन्छ होला, तर त्यस्तो चाहिँ होइन। एउटा स्ट्यान्ड नभएको कारणले चाहिँ अब एउटा हातले क्यामेरा गर्नु परिरहेको हुन्छ होइन। ल गाइस यस्तै छ है त। अहिले भने चाहिँ अब निकै साँझ परिसक्यो। अनि मैले चाहिँ बाइक निकै राइड गरेँ, दामी लाग्यो। अनि यस्तो मजा आउँछ यस्तो बाइक राइड गर्नु होइन, ऐनै दामी हुन्छ यार। कि म के हो ह्यान्डसम ह्यान्डसम देखाउँछ त अरे क्या फेरि।
त यो कुदा नि त अब।
हाँ?
यो कुदा नि त त्यसो भिडियो।
ए यो त किन एक हातले सकिन्छ भने नि भिडियो गर्नु। यो चाहिँ दुई तिन गियरमा पनि इजी यसरी बटार्दाखेरि कुदिरहन्छ कि स्कुटर जस्तो क्या। अब त्यो त एक गियरमा लाएर यस्तो गर्नुपर्ने हुन्छ। अब स्ट्यान्ड छैन ल, अब यस्तो स्ट्यान्ड यसरी राख्ने।
स्ट्यान्ड छैन?
अब यो चाहिँ केटोले राइड गर्छ अरे, केटोले स्वाद दिन्छ अरे, मजा आउँछ नि यार।
दामी हुन्छ ठिक्क क्या।
बुढाले कहाँबाट फेला पारेर चाहिँ यस्तो बेचे त किन्नु हुन्थ्यो नि, कतिमा किनेको अरे बुढाले?
किन चाहिँ कति किन्नु? अस्ति पनि भेटिरहेछ, लिएर आएछ जाँटो एउटा। अर्को छ नि दामी 150 त्यो सुहाङदाले कुदाएको बाइक यार, मामलाका म दिन्न भनेको दिएन।
यो बुढाले बेचे त है काहीँ त हुन्थ्यो नि यार, दिक्तेल झर्नु घर झर्नु यताउता ब्लु बुक पनि छ होला बुढासँग होइन?
बुक छैन अरे यसको, रेड बुक हुन्छ अरे। रेड बुक हुन्छ अरे यसको पहिलाको।
रेड बुक
रातो हुन्छ अरे क्या यसको, ब्लु बुक भन्ने हुँदैन अरे, रातो हुन्छ अरे
नौलो चिज थाहा पाइयो त फेरि यो त रेड बुक अरे।
यसको, रातो हुन्छ अरे। पछाडिको कति पछाडिकोहरूको चाहिँ निलो छ अरे ब्लु बुक होइन।
ए ल अब यो चाहिँ केटाले कुदाउँछ अरे। 10 लट भनेपछि यो हामीभन्दा हामी सँगसँगैको रहेछ हौ यो, भनौँ न है,
हामी गाँठो सँगसँगै उत्पत्ति भएको होला कि गाँठो उस्तो यस्तै पऱ्यो भने यो त बा हामीलाई पनि पछार्छ कि जस्तो हो।
त्यस्तै त्यस्तै रहेछ यार यो।
किनकि यो त कति
अलि कस्तो दामी छ, सेल्फ हान्छ यताउता ड्याङडुङ, क्या दामी छ, इन्जिन खुटुटु नि गरे खाएन यार। फेरि यस्तो बाइक पहिले बुढाहरूले चलाएको हुन्छ कि
एउटा छ अरे बेच्दैन अरे, तर इन्जिन नै नफेरेको नयाँ दामी छ अरे हौ।
साले, सोख हुन्छ नि त मान्छेको।
त्यो माया गरे बुढोले, त्यो बेचेन अरे, अनि यो लिएर आएछ।
होइन यो पनि दामी छ यार, हो दामी छ यार।
त्यो चाहिँ इन्जिन फेरेको छैन कि हाफ इन्जिन पनि फेरेको छैन अरे। त्यो कतिको कुदेछ अरे।
आमामामा 10 लटको बाइक हो नि, साउन्ड सुन त ऊ, आमा दामी छ नि त। ल अब यो चाहिँ केटाले कुदाउँछ अरे, अब मैले यो कुदाउनु पर्ने हुन्छ।
हावा छ नि त, हावा टायर बिग्रिन्छ।
हाँ ए हालौँ न, एहे यो चाहिँ गाह्रो छ, पर टाल्ने ठाउँ भएन, अब फेरि यहाँ हावा हाल्नुपर्ने भयो। हावा गएछ यार, कस्तो उचालेर थिच्नु पऱ्यो नि त यो, होइन त। अब हावा 1 2 3 4 5 6 7 8 9 10। साला फेरि उठाइसक्यो। अब यति भयो त संसारै पुगिन्छ। अनि बुढालाई जिम्मा लगाइदिएर अनि हामी फर्किने कार्यक्रम हुन्छ है त।
जाउँ उही पल्लोको घर हो।
अब त आइपुग्नु आँटेको होइन हामी। ल बाइकले कस्तो मजा आइरहेछ। ए लास्ट मजा हुन्छ यार यो बाइक चलाउनु। अहिले चाहिँ केटाले कुदाइरहेछ अनि स्वाद दिँदैछ भनौँ न केटाले। ल यहाँ बाइक जिम्मा लाउने ठाउँ पनि पो आइसकेछ यार, कति चाँडो आइसकेछ, फुत्तै पाइएछ त यार। ओए झन्डै लड्यो यार, झन्डै लड्यो, खुटुक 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 भएर। ल बाइकको धनीलाई पनि भेटिसक्यो अहिले। हरिदाईको बाइक जिम्मामा आइपुग्यो। आज भने कति पछाडि पछाडि बसेर हिँड्नु पाइने भयो। केटोले हान्छ, बुढाले बाइक लगिसक्यो। तर यार त्यो बाइक त सजाएर सजाएर राखौँला जस्तो हुन्छ यार त्यस्तो चिजहरू देख्दा चाहिँ।
त्यहाँ फेरि अर्को पनि छ नि, त्यहाँ अर्को पनि छ नि, यहाँ तल बेदी सरको नि छ त्यही भाइ।
हँ हो ठिक छ। अब भने चाहिँ हामी यहाँसम्म मात्रै आएको, यहाँ बाइक दिएर चाहिँ अब हामी फेरि दिक्तेलतर्फै फर्किँदैछौँ है त गाइस। अहिले भने चाहिँ हामी दिक्तेल आइपुग्यौँ। अब फेरि हामी कहाँ जाँदैछौँ भने पेट्रोल पम्प जाँदैछौँ होइन। हावाले हानेर केही पनि सुन्दैन, धेर नबोलौँ, सिधै पेट्रोल पम्पमा भेटौँ है त गाइस। के हौ गाँठे, ब्याडमिन्टन पनि पो रहेछ त यहाँ त। अब चाहिँ हामी तेल हाल्न आएको, पेट्रोल पम्पमा आइसक्यो। खै त के हो,
ल 69 पुगिसक्यो। ए 5 चाहिँ रहेछ।
फोर थियो होइन अस्ति?
त्यो पनि कति छ ग्यास लगाउनु, तेल हाल्ने बेला भयो कि कतिको
तेल हालिदिनु न, 1000 रुपियाँको हालिदिनु ल। यो चाहिँ हामीले फाइदा खाएको, 2 जम्बो बेचेर 200 रुपियाँ फाइदा खाएर तेल हाल्न आएको। कति लिटर आउँदो रहेछ है त 1000 रुपियाँको? ए भनेपछि 1.5 लिटर फाइदा भएछ, 1.5 लिटर जस्तो फाइदा भएछ होइन त हामीलाई।
6.6। 1.5 लिटर, 1.5 लिटर त हुन्छ र,
अँ हुन्छ, 2 जम्बुमा
2.5 लिटर।
2.5 लिटर हुन्छ, 2.5 लिटर पनि हुँदैन नि, यति जान्छ। अलिक कमै दिन्छ नि त फेरि, कोक जति हुन्छ त्यति हो नि त फेरि दिने।
1.25 त्यति नै त हो नि, 1.25 त्यति नै माथिबाट त झन्डै 2.5 नै जाने रहेछ नि।
ए त्यति हो। ए ल ठिक छ, 5 लिटर भने हामीलाई 1 लिटर फाइदा भयो, 1 लिटर फाइदा भयो नि त।
1 लिटर त मस्त भइहाल्छ नि।
ल जाउँ अब सरासरी। यताबाट हेर्नु मन लाग्यो, यताबाट हेर्नु मन लाग्यो अरे केटालाई, अनि त्यही भएर यताबाट घुमाएर ल्यायो होइन। अनि अब भने चाहिँ हामी सरासर रुम जान्छौँ। फर्केर आयो भट्टे, ल
कता जाने र?
पर जाने, यता जाउने, यो तल्लोपट्टि
यता उँधोबाट जाने?
उताबाट नि यहाँनिर क्या छैन र के भन्छ नि, थाना तल्लोपट्टि।
खगेन्द्रकोमा जाउँ न त ल त।
उताबाट हो
फर्काइ चढ्यो भट्टेलाई। कहिले आएछ यो मुला?
बस्ती जोडेले भनेको जाने हो,
आऊ आऊ, के आउँथ्यो? मामा भेटेपछि आउँदै आउँदैन नि।
बस्ती जोडेले भनेको त भर्खरै आउँछ हो।
ए
ए यार यहाँ त मेरो फोन पनि पो थियो त,
ए
धेरै पहिलाकै पो त यार त्यो त।
300को फोन यहाँ सोधिहालौँ न। यहाँ हामीले फोन बनाउनु दिएको थियौँ, फेरि यति महँगो फोन बनाउनु दिएको छौँ यहाँ। आइफोन हामीले के बनाउँदैछौँ यहाँ
जान्छु बोकेर त्यो होला।
दाइ? त हाम्रो अल्ट्रा फोन बनो, अल्ट्रा फोन बनो।
राइडर मात्रै होइन, राइडर प्रो म्याक्स।
त्यो एउटा थियो नि सानो के। अनि कताबाट आउनुभयो?
गाउँबाट।
हो हजुर हजुर,
कसको कनेक्ट भएछ हौ दादा?
बने छैन सुरेन राई होला।
बिर्स्यो।
हाम्रो यो S20 ultra बनिसक्यो,
बनेर थाहा कति रुपियाँ त यसको?
भइसकेछ।
कनेक्ट भयो तपाईँको?
कफी भन्दै गरौँ है।
ल
एकजना कनेक्ट भएछ कि यो कसको भएछ?
ल
अब कस्तो अर्कै खालको आउँदो रहेछ त यार।
ठिक छ त नि, जस्तो डिस्प्ले बनाउनु भएन त।
भयो तर कस्तो अर्कै खालको आउँदो रहेछ क्या।
डिजेवाला गीत बजाउनु त।
हाम्रो दाइलाई हाम्रो अल्ट्रा फोन बन भनेको दाइ छक्क पर्नु। भट्टेले पनि अब साथी चुकाएर आएछ। कति बिहा गर्दा मजा आउँदो रहेछ कि आउँदैन रहेछ केटा?
हान्नु पर्यो। ए धेरै मजा कहाँ हो कहाँ यताको भ्युज देखेको छ नि।
पहिला सकिसकेको थियो समोसा र रेडबुलले मान्छे भात खानु पाउँछ अझै।
बस जेरी भयो त जेरी।
समोसा र जेरी बोकेर साथी स्पिड भोलिपल्ट क्या फेरि यस्तो घाँटी हल्लाउँदा हल्लाउँदै। ल ठिक छ, त्यो धेर नबोलिहालौँ। यहाँबाट दामी भ्यू देखिन्छ फेरि, यहाँ आउनु होला। यो कहाँ भन्ने ठाउँ पनि फेरि यहाँ चिन्नुहुन्न, दिक्तेल बजार बस्ने मान्छेले चिन्नु सक्छ। भट्टेले अब मोमो खुवाउन रे, अब यहाँ झोल मोमो हुँदैछ हाम्रो।
के गर्दैछौ अहिले साइडमा?
अहिले म
पहिला चाहिँ पहिला भन्दा मलाई याद आयो, ब्लोसुमको थुक्पाले धेरैपल्ट बचाएको छ यार।
त्यो त सुसुमा रक्सी अन्त पहिला पहिला
रक्सी खाइन्थ्यो घरमा बिहोस भएर सुतो, अनि भोलिपल्ट बिहानै ब्लोसुमको थुक्पा
सुरेन्द्र र म चाहिँ धेरै सिधा
सिधा त हामी पछि त अनि पछि सिधा त लास्ट मिठो भयो नि त।
निस्क्यो। ल झोल मोमो धेरै रात
लुसङको पहिलाको थियो
म त भइँदैन कमन हो।
परिसक्यो। अब यो मोमो
म खाइदिन्छु।
यो चाहिँ झोल मोमो खाएर चाहिँ अब हामी लाग्छौँ यार। चुरोट देखिएछ यार, यो चुरोट चाहिँ मेरो होइन फेरि, यो अर्कैको, यो अर्कैको हो, दोकानीको, यो चुरोट मेरो होइन।
यो अर्कैको हो, दोकानेको।
अब केटो लागिसक्यो,
अब भोलि जाने हो होइन, अब उतै आएपछि भेटघाट गरौँला, म आएपछि फेरि मोमो खाउँला।
भोलि काठमाडौँ जाने भट्टे? काठमाडौँ ल ठिक छ, काठमाडौँ काठमाडौँ भन्ने पातलो पातलो पातलै छ।
मोमोले चित्त बुझाउनु हुन्छ।
अरू सबै छोडिसकेको क्या मोमो र मै हो।
अब त मामा अब त भट्टलाई केही पर्दैन, बोलाउने नि डल्ल्याउने हो क्या। पहिला भन्दा आउँदैन आउँदैन रहेछ।
पहिला मस्त चुपो लाएर जाने अनि ल्याम ल्याम खाने रहेछ क्या।
होइन होइन, त्यो जिनिस आउट भयो भने त अरूबाट त खासै ठुलो हुँदैन।
सुरुमै तर्सायो भने भट्टे भागिहाल्दो रहेछ, हुँदैन। तर यो त अनि कति खानु, दुई
अब आउट अब
त्यसले नै होइन
प्लेट हानिदिएपछि यो त दुई हद्दै गएको 200 उफ्रेर हान्नु सक्ने भनेको उफ्रेर दुई प्लेट हो।
दुई प्लेट हो।
अर्को
अनि त्यहाँ त्योसँग धेरै खाएको एउटा चिसो ल
त एक फुल दुई फुल भयो त हुँदै भएर कहाँ पुग्छ है।
कार्टुन हान्छ। अनि
त्यही भएर पनि भट्टे हुन त, तर हाम्रो खुवाइ नमिठै थियो अनि तर्सेकै हो क्या, तर्सिनु त केटाहरूले अब खाँदा खाँदै मारिहाल्छ भन्ने हो।
अब होइन त्यति बेला त के हो भने अब उता पनि लिन जानुपर्ने है, आफ्नो कामबाट बिदा भएर अब उता पनि लिन जानुपर्छ। ठ्याक्कै 6 7 6 बजी 7 बजीसम्म लिन जाने।
ल ठिक छ, गफ भन्ने यस्तै त्यस्तै हो, पहिले हामी मोमो खान्छौँ।
बरु छिटो आउँथ्यौँ क्या हामी।
ल अहिले भने चाहिँ रात परिसक्यो होइन, अब केटाहरूसँग भेट भयो। अब केटाहरूसँग भेट भएपछि हल्का गफसफ भयो, गफ अब त्यस्तै त जान्छ भेट भएपछि होइन, पुरानो यादहरू यस्तो यस्तो गरेको थियौँ, यस्तो यस्तो भएको थियो भन्ने गफहरू हुन्छ होइन। सो अब त्यस्तै रमाइलो रमाइलो भएर छुटिसक्यो। केटाहरू चाहिँ भोलि काठमाडौँ जाने रहेछ होइन। सो अनि हामी पनि रुमतिर आइसक्यो गाइज। अब के हुन्छ त भन्दाखेरिमा अब यति नै होला जस्तो लाग्छ आजको हाम्रो भिडियोमा चाहिँ। सो गयो भने अब यहाँनिर मलाई देवीथान माथितिर जाउँ कि जस्तो लाग्दैछ यहाँ भाइहरू बोलाएर। जुन अघि रुममा आइपुगेर भनेको थिएँ नि, अब खानासाना खायो भने चाहिँ हामी आज कहाँ जाँदैछौँ त दाजुभाइ?
हामी जाँदैछौँ देवीथान।
देवीथान,
पुरानो
देवीथान जाँदैछौँ।
नाइट भ्यू लिनको लागि एकदम राम्रो छ।
ए ल, यति भन्नुलाई केटाले दादा कि दादा भन्दै थियो।
जाउँ।
अब हामी सरासर माथि देवीथानमा भेट्छौँ त गाइस। गाइस अहिले चाहिँ भने हामी देवीथान चढ्ने स्टार्टिङ पोइन्टमा आइपुग्यौँ। अब स्टार्टिङ पोइन्टबाट यस्तो सुरु भयो। ल जाउँ अघि बढौँ हामी होइन। अब भने हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। अब सुई सुई हामी माथितिर जानेछौँ। माथि झन् भने अझ झन् बवाल छ। अब भने हामी यस्तै ताकिले ताकिल चाहिँ लगभग धेरै छ, धेरै मान्छे हुन्छ। लगभग हामीलाई सुई सुई हिँड्दा पनि 15 मिनट चाहिँ लाग्छ क्या। अनि सो बिस्तारै हिँड्दै जाऊँ। अनि अब बाटोमा हिँड्दा त यस्तै त्यस्तै हो, माथि गएपछि हामी खतरा हेर्नेछौँ है त गाइस।
भ्लगमा मेरो ढाडै देखेको।
नाना भाइहरूसँग यस्तो लजाउनुहुन्छ नि कहाँबाट हुन्छ त?
यहाँ पसिना आएकै।
सधैँ पसलमा देखिनुहुन्छ नाना, पसलमा छोडेर कहाँ जानुभयो?
पसिना छोडेर पहिला पहिला हो, अर्को हेर्न खोज्नु।
सारिसक्नु हो? ल ठिक छ, हामी चाहिँ माथि चढ्दा चढ्दै नानासँग भेट भयो।
हस्,
नानालाई नमस्कार हो, छ मेरो।
हौ।
अहिले भर्खर निस्किनु भएको?
अहिले भर्खर मेरो यो भ्लगमा हाल्नु हिँडेको।
ए निस्किँदै गर्नुभएको, निस्केर झर्नु भएको? ए हिँड्नु भएको? ल
तपाईँलाई म भ्लग बनाउँदै जाऊँ न त।
आउनु न, आउनु आउनु न, आउनु।
हजुर, यहाँ फेरि यत्रो साथी छ।
ए साथीहरू लिएर आउनु न, हामी माथितिर हुन्छौँ होइन न, बिस्तारै आउनु न, बुढो बाटो मान्छे। ल हामी गयौँ नाना।
टाइमलेस टाइमलेस
ल ठिक छ। सो गाइस, अहिले चाहिँ हामी देवीस्थान मन्दिरमा आइपुगिसक्यौँ। अब पहिले हामी माथि चढ्नु भन्दाखेरिमा चाहिँ सरासर मन्दिरमा जान्छौँ है त गाइस। एकछिन
मन्दिर मन्दिर।
बजेन यार, नराम्रो तरिकाले बजाएर मैले घन्टी झट्टी हाने जस्तो हो क्या। अलिक इमान्दार तरिकाले यसरी बजाउनु पर्ने हो।
दादा त्यो केटी छ नि चिन्नु, उयो चिन्छु त्यो केटी बोल्नु पायो भने थियो
त्यो गर्नु हुँदैन केटा।
यिनीको हो मैले पढेको,
ए ल ठिक छ, राम्रो।
तर बोल्दिनँ म, तर छोडिदिएको, बोल्नु हुँदैन है गाइस। कुनै जमानामा यसो राम्रो लागेको थियो भनेर क्या। त्यो कोठाको दिदी अहिले मलाई आन्टीले क्या त्यो बत्ती न के अरे त्यो ढोका नलाउनु भन्नु हुँदै थियो। अनि त्यो अर्को कोठा थियो नि त, त्यो अर्को कोठाकै दिदी उता दिदी उता छेउमा के देखिँदैन रहेछ ऊ उतै। अब अरू त के भन्नु र, अरू त के भन्नु र।
ल ल ल, यस्तो गल्यो उकालो हिँडेर भात खाएर आएको अनि थकित त यहाँ आएपछि निन्द्रा लाग्यो। मन्दिर जस्तो ठाउँमा आएर अब भात खाएर आएको नि त, त्यही भएर त्यता भित्र चाहिँ छिर्नु हुँदैन। अनि त्यही भएर म यहाँ बाहिरैबाट आनन्द दिइरहेको छु। एकपल्ट हेर्नु त तपाईँले चित्त बुझ्छ बुझ्दैन।
कति राम्रो खिचिदिनु भएछ।
खै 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 खै
म
अब यता खिचिदिनु,
ए दादा त क्यामेराम्यान हो नि त
अनि
यता यता
महाकसम।
यो चाहिँ मैले खिचिदिएको फोटो यहाँ नानालाई। अब नाना चाहिँ पहिलेदेखिको चिन्छन्, आउँदै हुनुहुन्छ, बाटोमा भेट भयो। अब फेरि अर्को खिचिदिन्छु म नानाको है त।
तडक तडक कडक कडक।
उता सरी खिचिदिनु अब कि अन्त गरिब सुनतारीले
अलिकति यता मासतिर सर्नु त,
राम्रो खिचिदिनु न।
अलिकति बिचमा त पोलको बिचमा बस्नु त, होइन बिचमा चाहिँ बस्नु न, यस्तो यसको बोलले तपाईँको अनुहारलाई अहिले ठिक भयो होला।
दादा पनि कमको क्यामेराम्यान त होइन है।
कहाँ
आमा यस्तो कडक निकाल्नु भएको छैन आमा। हिरो नि मिस
उहाँ
खतरा खिचिदिनु नि त।
नेपालभन्दा कम हुनुहुन्न,
ल यहाँ हेर्नु पहिले अब ल ठिक छ होइन त।
मिस नेपालभन्दा कम हुनुहुन्न आमा कसम।
ल ठिक छ, उहाँ खिचिदिनु आउनु ल।
अब अर्को पनि खिच्नु फेरि पैसा लाग्छ, म पैसा माग्ने अहिले फेरि खिचेको पैसा दिनु पऱ्यो नि त।
अह होइन
अलि माथि आउनु, अलिक टाढो भयो तपाईँ।
होइन मलाई देख्छु नि त।
ल ल ल त्यहाँ
आमामा ल।
हेर्नु त अब।
ल राम्रो आयो कडा, thank you.
अनि भाइले खिचिदिएपछि खतरा आइहाल्छ के।
पैसा चाहिँ छैन है।
अँ पैसा पैसा दादा खै त
पैसा बिना त खिच्ने, पैसा बिना त खिच्ने गरेको थिइनँ मैले। नाना चेली भएर मैले छुट गरिदिएको फेरि चेलीलाई
आजलाई छुट।
चिन्छु।
अरू
हो र।
त मैले भेटेँ जस्तो लाग्थ्यो।
ल उहाँहरूको चाहिँ यो अब भोक लागिरहेछ अनि मागेर खाना टेको दिनुहोस् त हामीलाई एउटा
खान देऊ देऊ तिमी।
साँच्ची हामी त मङ्गल डान्स भइदिन्छ होइन।
दिनुहोस् न होइन। माग्दा खानु पाइन्छ भने त किन नखानु। चिन्नुहुन्छ अरे?
अँ चिन्छु म तपाईँलाई।
मैले चाहिँ अब हामीले यो पाइसक्यो है।
Thank you so much.
यहाँ आउनु न, कहाँ हो तपाईँको घर चाहिँ?
भयो म त मेरो तपाईँ मेरो लप्याङ।
लफ्याङ चिन्नुहुन्छ होला हो।
हजुर अँ चिन्छु नि तपाईँ।
लफ्याङ भनेपछि सबिनालाई पनि चिन्नुहुन्छ होला।
सबिना चिन्दिनँ त्यहाँ तपाईँलाई चाहिँ चिन्छु।
ए चिन्नुहुन्न, सबिना चाहिँ मेरो बुढी हो। लफ्याङबाटै बिहा गरेको त मैले।
अर्कै पो कि क्या हो?
हो
तपाईँ खान्डा मुनि घर होइन?
हो, खानाबाट मुनि के हो म?
अनि बुढीको नाम चाहिँ चिन्नु त्यहाँ पनि तपाईँहरूलाई चिन्न चाहिँ चिन्छु।
ए ल ठिक छ, चिनिदिनु भएकोमा धन्यवाद छ, चिनिदिनु भएकोमा।
हजुरको भिडियो कति हेर्छु त।
तपाईँले नि हेर्नुहुन्छ अरुण चामलिङ युट्युबमा हेर्नुहुन्छ?
टिकटकमा पनि देख्छु।
युट्युबमा हेर्नु भएको छैन ल, युट्युबमा हेर्नु ल, अरुण चामलिङ सर्च गरेर।
ओके
यो खाइदिइहालौँ नि त उहाँहरूकै अगाडि एक पिस चाहिँ खै फुटाउ त। अब यहाँ तल नानाहरूलाई पनि माग्नुपर्छ, खाँदैछ त्यहाँ। ए अनि तपाईँहरू दुईजना मात्रै आउनु भएको?
ए
होइन यहाँ
ए हुन्छ, त्यो फोहोर टिपेर राख, उहाँहरूको यो खानेकुराहरू अलिकति खाइदिउँ।
यस्तो फ्याँक्नु हुँदैन है गाइस।
मैले भ्लगमा तपाईँहरूलाई ल्याएँ, केही फरक त पर्दैन नि हाल्दा होइन? Thank you very much.
ए खाँदा चाहिँ केही फरक परेको छैन।
बिस्तारै आउनु त फोटोसोटो खिचेर। हामी चाहिँ खानेकुराहरू मागेर ल्याएर खाइसक्यौँ।
हामी चाहिँ अब खाँदै जाँदै
अब भने सरासर हामी रुमतर्फ लाग्छौँ।
फोन फ्याँक्ने कहाँ
आजको भिडियो पनि लगभग लगभग लामो भइसकेको छ क्या। अनि राइड दिउँसो राइडमा गएको नि बनाएको छ, त्यही भएर अब त्यो म राइडको चाहिँ बनाउँदिनँ थिएँ। एउटा लास्टै पुरानो बाइक भेटेँ क्या, अनि लास्टै पुरानो बाइक मलाई कुदाउनु मन लाग्यो, अनि त्यसको राइडको भिडियो नि गर्नु मन लागेर चाहिँ मैले त्यसको भिडियो बनाएको। सो अनि मोटेलाई पनि निस्क्यौँ भनेको, जाऊँ भनेको मानेन कि केटा चाहिँ। अनि त्यही भएर भाइलाई लिएर आएको। अब हुन त हो त्यत्रो मोटे जान, अब यत्रो हिँड्दाखेरि त केटो भरे सुत्नु नपुग्ला रुमतिर भनेर अनि ल नि त भनेर अनि भाइसँग आएको। ल गाइस, यहाँबाट हेर्दा चाहिँ अलिकति मासतिर बबाल देखे जस्तो लाग्यो मलाई होइन। यति चाहिँ हाम्रो यो अनौठो खालको छ कि बनावट नै, यो जुन हाम्रो माथि भ्यू हेर्ने ठाउँ नै अनौठो तालको बनाएको छ। अनि त्यही भएर नौलो खालको दामी देखिएको छ देखिनु चाहिँ। अनि केटो चाहिँ माथि रमाइरहेछ, रमाउनु चाहिँ होइन।
एकदम ह्याप्पी ह्याप्पी ह्याप्पी।
म चाहिँ सुई सुई यहाँबाट चढ्छु, चढ्ने झर्ने त कति गरिसक्यो। अनि यहाँनिर चाहिँ बबालै छ, केटो रमाइरहेछ। केटाकेटी मान्छे नि त, केटाकेटी मान्छे चुलबुले हुन्छ क्या। म भनेको अलिक बुढो पाएको पऱ्यो कि, अब म चुलबुल गर्नु मिल्दैन होइन। सो अब यस्तै हो गाइज होइन। अब चाहिँ हामी केछिनपछि सरासर रुमतिर फर्किन्छौँ। आजको भिडियोमा चाहिँ यस्तै भयो होइन।
लाइक, कमेन्ट एन्ड सेयर गर्नु प्लिज।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोमा चाहिँ हामी के गर्छौँ त, bye bye गर्छौँ त।
इन्ड गर्न चाहन्छौँ गाइस। Bye bye.